अब उहाँ सरकारले 16% बोनस डिक्लेयर गर्यो। के अरे, यसमा तपाईँको तल सिमलबारीमा हामी बाटो रोक्नु जाँदाखेरि सरकारले भन्यो 16% बोनस एकदम क्लियर भएको छ, तपाईँहरू बाटो छोडिदिनुहोस् भनेर भनेको। हाम्रो युनियनको प्रतिनिधिहरूले हामीले बाटो रोकेर हामीले छोडिदियौँ। तर आज के भएको छ भनेदेखि आज हाम्रो यहाँ यत्रो मान्छे मरेर गए तापनि अझै मरेको मान्छेको ग्याजेटीहरू छ, ड्यु छ, यो छ, उहाँ मालिकले बुझ्नुपर्ने हो नि त। आज बगान खोल्यो, ठिक छ, हामी खोलामा हामीलाई त खुसी छ, तर यसको लेना देना पक्का हुनु पऱ्यो नि त। अब आज खर्च छ, के अरे लेबरको पेमेन्ट छ, हाम्रो सब स्टाफको तलब छ, यो हुनु पर्यो। अब यो हाम्रो बोनस र क्लियर अब दियो अरे, यसको अर्थ बहुत छ। अब यो के हुन्छ, कसो हुन्छ, अब हाम्रो यो युनियनले हामीले चाल्ने छौँ होइन, हामी त सेलाएको छुइनँ।
अच्छा, अहिले भर्खरै म्यानेजरले भने नि है, वर्किङ our ठिक छैन भनेर है। वर्किङ our त 8 घन्टा हो नि है?
8 घन्टा हो।
तपाईँ त यहाँको पुरानो मान्छे हुनुहुन्छ, के साँच्चै नै श्रमिकले 8 घन्टा ड्युटी गरेको छैन?
गर्छ नि, किन गर्दैन? तर टाइम टेबलमा पेमेन्ट होस् न, टाइम टेबलमा पेमेन्ट होस्, पेमेन्ट खर्च पार्छ टाइम टेबलमा होस्, हामी किन गर्दैनौँ? उहाँले त्यो घुमेर उहाँ अफिसतिर बस्ने चौकीदार अरूहरूलाई त्यसरी त दिइरहेको थियो। उहाँ आँखाको सामनै छ त अन्त, उहाँले केही भन्नु सक्दैन त, किन भन्नु सक्दैन? त्यहाँ बसेर नेताको पछि हिँडेर उहाँहरूले तलब दिइरहेको छ, तर म्यानेजरको जिम्मा हो नि त्यो त। उहाँ घुमेर खाने कतिजना छ, हामीलाई थाहा छ नि त, हामी पुरानो हो। तर त्यसको सच्चाइ र सच्चाइ के छ? आज जे जो जनताले के रहेछ, जनता त हो ठुलो। भोलि के हुन्छ त्यो पनि जान्नुपर्छ, म्यानेजमेन्टले पनि जान्नुपर्छ। म्यानेजमेन्टले यो कुरो पनि राख्नुपर्छ। अफिसमा उहाँ पार्टी अफिस जस्तो भइसकेको छ, हामीले देख्दै देख्दै पार्टी अफिस भएको छ युनियनको।
हजुर।
त्यसले हामीले देखिरहेको छौँ, त्यस्तो चाहिँ नहोस्। म्यानेजमेन्टको राम्रो ढङ्गले न्यायले सबलाई एक नजरले हेर्नुपर्छ।
हजुर, तपाईँको बात गरेँ। अहिले हरेक त्रिपक्षीय वार्तामा नि कम्पनीले लस्ट लस्ट भन्दैछ नि, साँच्चै नै के को लस्ट होला
अब लस त यस्तो हुन्छ नि त, पेमेन्ट दियोस्। आज उहाँले वर्कर कम्ती छ, किसिम छ, उहाँ म्यानेजरले भन्दैछ टाइम टेबलमा पैसा दियो भने यो जनता जति भएको बाहिर गएको जनता यहीँ आउँछ, किन आउँदैन भने टाइम टेबलमा अब मान्छेलाई दुःख छ। अब बोनस हेर, अब टाइम टेबलमा दिएको भए आज यो बोनस दिएको भए यो बोनस हिजो अस्ति दिने रहेछ त, उसले दिएको भए त हाम्रो जनताले खुसी हुन्थ्यो नि त। अब त्यो खुसी अब किन भएन भने यहाँको जनतालाई अब छैन त टाइम टेबल, अर्को बगानमा किन जाने? यही बगान हामीलाई माया लागिरहेको छ त। आज हामी यहाँ बसिरहेको छौँ। यहाँको राजनीति नेताहरूले गर्दा आज डुबे, उहाँहरूले पनि अब म्यानेजरले बुझ्नुपर्ने हो नि त्यो कुरो। आज बुझ्यो होला नि उहाँले, बुझ्नुपर्छ, अझै बुझ्नुपर्छ उहाँले। यो बुझेन भने अझै यो कुरोको आन्दोलन अझ चम्केर जान्छ। यो चाहिँ म तपाईँलाई भन्दैछु।
अन्तमा है, तपाईँलाई साँच्चै नै के लाग्छ, यो श्रमिकले जुन आन्दोलन र प्लस रिले अनसन गरेर नै यो स्टाफ सब स्टाफ श्रमिकको पैसा पाएको हो जस्तो लाग्छ तपाईँलाई?
अब यो पक्का भन्नु, म्यानेजमेन्टले त अब भने मालिकले हामीले यहाँ अब कतिवटा एग्रिमेन्ट गर्यो होला, थाहै छ। युनियन सबै युनियनमाथि छ, एग्रिमेन्टको कागज त छ नि त।
हजुर।
यो सही झुटा जानुपर्छ, सरकारले पनि जान्नुपर्ने हो नि त। सरकारपट्टि बसेको त्यो जुन चाहिँ एग्रिमेन्ट छ, उहाँले नै बुझ्नुपर्ने हो। उहाँले आज हामीले जनताले लङ्गुले यत्रो दिन 34 दिन आन्दोलन लड्यो, 34 दिनभित्रमा आज हामीले यो एउटा अलिकति भने एउटा आँटले एउटा श्रमिकले गर्दाखेरि
मेरो क्वेसन के थियो भने तपाईँलाई है, साँच्चै नै यो श्रमिकको रिले अनसन र रिले अनसनले गर्दाखेरि नै यो स्टाफ सब स्टाफको पैसा पसेको हो जस्तो तपाईँलाई लाग्छ?
आज श्रमिकले गर्दा पसेको यो चाहिँ, अरू यहाँ राजनीति ठुल्ठुलो यो राजनीति लोकल नेताहरूले गर्दा पाएको होइन, यो श्रमिकको जनताको यो श्रमिकले आज लडेको छ, सबले पायो। आज उहाँहरूले भन्नु सक्दैन, जुन चाहिँ यहाँको लोकल नेताहरू छ नि, उहाँहरूको त हामीले आनी बानी सब चाल पाएको थियौँ। यो आउँदा चाल पाउँदाखेरि नै आज उहाँहरूले नि यो आउँदो समयमा उहाँहरूले कस्तो चाहिँ पाउँछ, यो समय चाहिँ हामी जनताले गर्छ। हामी जो यहाँ खटिखान्छौँ, हामी गर्छौँ। यहाँ चाहिँ आज यस्तो भइसकेको छ, खेलेर घुमेर खानेको यहाँ तैनात छ। त्यो कसले म्यानेजमेन्टले पनि गर्नु सकेको छैन, यहाँको बाउहरूले पनि गर्नु सकेको छैन। अब बाउहरू बिहान कति बजी आउँछ ड्युटीमा, त्यो पनि पक्का टुङ्गो छैन, म्यानेजमेन्टले गर्दैन। यो चाहिँ मालिकलाई, यो मालिकले पनि सुन्नुहोस् यो कुरो चाहिँ। मालिकले आएर यहाँ बसेर हेरोस्, यहाँ कस्तो छाडा छ, के छ, अफिस बढाइदिँदा बिग्रेर आएको हो यो।